माननीय हर्कराज राई, समय 6 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सांसदज्यूहरू, आदरणीय खाली कुर्सीज्यूहरू।
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट।
तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्गमा सवारी गर्दा शौचालय जान यात्रुहरू गाडीबाट ओर्लिएर झाडीतिर दौडिनुपर्छ।
अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
यो भातलाई बनाउँछन् प्रधानमन्त्री।
ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि
उहाँले बुझ्नै हुन्न अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
हिँडेको बिजुली मारेर, कुलमान फालेर, भ्रष्ट पालेर, दलाल पालेर, तिमी भ्रष्ट बनेर, तिमी दलाल बनेर, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता अन्धकारमा, सरकार भ्रष्टाचारमा, जनता रोएको रोए, सरकार हाँसेको हाँसे, यस्तो गर्न पाइन्न, अब धेरै सहिन्न।
थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ। सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्।
Oh my God. भाव सरी है। Oh my God. निधन भएकोमा उहाँप्रति भाव।
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड, 60 सेकेन्ड भनौँ अब सम्मानज्यू।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, भुइँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु पर्ने।
हुँदाहुँदै पनि, बुद्धि हुँदाहुँदै पनि पानी ल्याएर खान नसक्ने मान्छेहरू किन धरानमा बस्यो होला जस्तो लाग्छ मलाई।
के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल एक मिनट पनि पुगेको हुँदैन, हर्के हल्दार आइहाल्छ।
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
हरेक साल ऋण थपिँदै गइरहेछ।
यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
प्रधानमन्त्री भयो भने त म त सबै दुनियाँ काठमाडौँ त सबै आधी त श्रमै गरेर आउँछ।
अनि श्रम नगरिकन कसरी देश बन्छ त? नेपालमा गफ मात्रै गर्ने, श्रम नगर्ने भएर त देश बिग्रेको हो। त्यस कारणले श्रम गर्नुपर्छ भन्ने कुरा त त्यो सबैले थाहा पाएको कुरा हो त। म चाहिँ गाउँमा त्यो श्रम होइन, त्यो चाहिँ ठगी हो।
खेल्दा पनि श्रम हुन्छ नि त।
यदि म सभामुख भइदिएको भए नि, यदि म सभामुख भइदिएको भए नि म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ।
क्या? धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है, काम त अब राम्रै गरे होला, अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कसै थाहा छैन। उसले गर्दा 40-50 हजारलाई लाइक गरेको देख्छु एक घन्टामा मैले।
भा भा अब छोडिदे, भा पुग्यो पुग्यो, अब पुग्यो, भा छोड।
मैले त नाम लेखाएको थिएन, आज बोल्नु पर्दैन होला भनेको नाम बोलाउनु भएकोमा र आज 5 मिनट दिनुभएको छ, यो चाहिँ आजलाई पुग्छ। र यहाँ हिजो मैले चाहिँ संसदमा मैले आफूलाई माननीय जस्तो ठान्दिनँ,
मैले भनिरहेको छु, म त विद्यार्थी हो भनिरहेको छु बाटोतिर भन्दाखेरि पनि, अनि यता आउँदाखेरि पनि बाटोमा कसैले भेट्यो भने स्कुल जान लागेको भन्छु। हिजो पढाइ भएन दुर्भाग्यवश, आज चाहिँ पढ्न पाइयो र आज धेरै पढ्न पाइयो, किनभने धेरै उपदेशहरू, आदेशहरू हैन विभिन्न माननीयज्यूहरूबाट सुन्न पाइयो र धन्यवाद। औपचारिक रूपमा के अरे मेरो श्राप चाहिँ फिर्ता लिन चाहन्छु।
निम्ति म प्रधानमन्त्रीसँग अनुरोध गर्दछु। र त्यो सँगसँगै अर्को चाहिँ नि के भनेदेखि यो मलाई बस।
हटिजा।